हेलो एन्ड नमस्ते, फेरि पनि अर्को भिडियोमा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अनि साँच्चै नै तपाईँले पुरानो भिडियोलाई धेरै धेरै माया गरिदिनु भएको निम्ति एकदमै धन्यवाद दिन चाहन्छु भने अहिले म ठ्याक्कै आइपुगेको छु यो भैँसेपाटी भन्ने ठाउँमा, जुन चाहिँ बनेपा नगरपालिकाको भैँसेपाटी भन्ने ठाउँ छ यो। म त्यहाँ ठ्याक्कै आइपुगेको छु भने अब आज चाहिँ हामी यहाँबाट तपाईँलाई यहाँको बारेमा है त धुलिखेल सडक खण्ड अन्तर्गत जुन यो अरनिको राजमार्ग पर्दछ त्यसको बारेमा चाहिँ हामी तपाईँलाई जानकारी दिन आइसकेका छौँ। यहाँ के कस्तो हुँदैछ, कतिको बाटोहरू राम्रो बनिसकेको छ भनेर चाहिँ हामी तपाईँलाई यहाँ देखाउनको लागि चाहिँ हामी तपाईँलाई देखाउन आइसकेका छौँ भने तपाईँहरू सम्पूर्णलाई जो जहाँबाट हेर्दै हुनुहुन्छ, जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरू सबैजनालाई चाहिँ म मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। अनि भिडियोलाई आउनुहोस्, हामी सुरु गर्नेछौँ यो ठाउँबाट चाहिँ। ठ्याक्कै अगाडि आइपुगेका छौँ भने हामी अब तपाईँलाई यहाँको बारेमा बताउँदै जानेछौँ। तपाईँलाई स्मरण रहोस्, यो चाहिँ जुन बाटो बनाउँदैछ यो सडक खण्ड अन्तर्गत काम भइरहेको छ, यो चाहिँ लामा कन्स्ट्रक्सनद्वारा भइरहेको भने हामी ठ्याक्कै यहाँ आइपुगेका छौँ। अनि यतातिर चाहिँ सर्भिस लेनहरूको काम सकाएर चाहिँ अहिले यतातिर कुनै पनि काम नभइरहेको हामी यहाँ देखिरहेका छौँ भने अब यहाँ के कस्तो हुँदैछ, खण्डमा के कस्तो हुँदैछ भनेर हामी यो खाल्डा देख्न सक्नुहुन्छ यहाँ यसरी। अब यो लामा कन्स्ट्रक्सनले उतानिर पानीको लागि ड्रेनेजहरू बनाइरहेको कुरा चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ भने अब यसलाई पुरेर भोलिको दिनमा यहाँ बाटो बन्नेछ, अवश्य पनि बन्नेछ। यहाँनिर उहाँहरूले कामहरू जोडतोडका साथ गरी पनि रहनुभएको छ। धुलिखेलको कतिपय ठाउँहरूमा पिच भइसकेको छ, यसको हामीले तपाईँलाई अपडेटहरू पनि दिइरहेका छौँ भने अब यहाँ तपाईँले देखिरहनु भएको छ यहाँ पानी छ यसरी। अब यो पानी भएको यो जुन भाग छ यहाँ पनि अब पिच हुनेछ। यहाँ सब बेसको कामहरू गर्ने बेलामा यो सबै भत्काएर यो जुन तपाईँले यहाँ रोड देखिरहनु भएको छ यसरी यो रोडहरूलाई भत्काएर चाहिँ यहाँनिर पुरेर अनि त्यसपछि माथि यसको माथि सब बेस र अनि त्यस पछाडि सिटिबी गर्ने काम चाहिँ हुन्छ। यसको लागि चाहिँ हामी उतापट्टि कहाँनिर के कति हुँदैछ भनेर देखाउँदै जानेछौँ। जङ्गलबाट अलिकति अगाडि आइसकेका छौँ भने तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर सब बेसको काम लगभग लगभग सकेर यहाँ अर्को बेस एक बेस थप्नको लागि, एक लेयर थप्नको लागि भनेर यहाँ तयारी भइरहेको छ भने अस्तिको पाला हामी आउँदा उहाँहरूले सब बेसको कामहरू गर्दै गरेको हामीले तपाईँहरूलाई देखाइरहेका थियौँ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ उतापट्टि चाहिँ सर्भिस लेनबाट गाडी नपठाइकन मेन बाटोबाटै चाहिँ गाडी आएको हामीले तपाईँलाई देखाउँदैछौँ यहाँनिर। अनि यहाँनिर पूर्ण रूपमा यो रोडाहरू राखिएको छ यहाँ उसको लागि, यो सब बेसको काम गर्नको लागि। अब एक लेयर अझै हाल्न बाँकी रहेको छ यहाँनिर चाहिँ। यो एक लेयर हालिसके पछाडि चाहिँ बल्ल त्यसलाई उडेर अनि त्यसपछि सिटिबी गर्ने काम चाहिँ यहाँनिर हुन्छ। तपाईँले देख्नु भएको छ अहिले यो केही कारणवश यो कामहरू केही कारणले रोकिएको होला, आज शनिबार पनि भएको कारणले होला। अनि यो कामहरू चाहिँ अलिकति रोकिएको हामीले देखिरहेका छौँ आजको दिनमा चाहिँ। हजुर, अब यहाँ हामी अगाडि बढ्दैछौँ। अनिखेर तपाईँहरूलाई हामी यहाँ देखाउन चाहन्छौँ यो अस्तिको पाला आउँदा यहाँ सिटिबी बेसको सब बेसको काम हुँदै थियो भने अब अगाडि हामी जाँदैछौँ। अलिकति अगाडि गइसकेपछि चाहिँ हामी बनेपा बजारतिर आइपुग्छौँ। अनि बनेपा बजार पुग्नुभन्दाको यो अगाडिको ठाउँमा चाहिँ अब पिच गर्नको लागि भनेर त्योभन्दा अगाडि हुने जति पनि प्रक्रियाहरू छन् त्यसलाई पुर्याउनको लागि भनेर यहाँ रोडाहरू हालेर पुर्ने काम यहाँनिर चाहिँ हामीले गरेको तपाईँलाई अस्तिको पालि नै देखाइसकेका छौँ भने अब चाहिँ हामी तपाईँलाई बनेपा बजारमा के कस्तो हुँदैछ, त्योभन्दा अगाडिको जुन पुलहरू छ त्यहाँनिर के कस्तो कामहरू हुँदैछ, जहाँ चाहिँ दुईवटा एक्स्ट्रा पुलहरू बनाउनु पर्ने छ त्यहाँको बारेमा जानकारी दिँदै हामी तपाईँलाई अगाडि बढ्नेछौँ। अहिले यो तपाईँले देख्नुहुन्छ यहाँ हामी यो फुटबल भन्ने ठाउँतिर आइपुगेका छौँ। अनि यो बुटवल भन्ने ठाउँ रहेछ यो है, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर बुटवल। अनि यतातिर चाहिँ तपाईँले सर्भिस लेन बनाएको देख्न सक्नुहुन्छ। सर्भिस लेनमा चाहिँ यहाँ ब्लेड डोजरले चाहिँ ब्लेडिङ गर्ने काम गरिरहेछ यो होइन, ब्लेड हो यो चाहिँ, सोर्ने काम सम्झाउने काम चाहिँ यहाँ भइरहेको छ। तपाईँलाई हामी देखाउन चाहन्छौँ यसरी चाहिँ के कामहरू भट्टाभट रूपमा भइरहेको छ भने यहाँ तपाईँलाई हामी देखाउन चाहन्छौँ। उतापट्टि पुर्ने काम, भर्ने काम, यो चाहिँ सम्झाउने काम यसरी यहाँ पूर्ण रूपमा चाहिँ भइरहेको छ, हामी तपाईँलाई देखाउन चाहन्छौँ। यहाँको डोजरमा काम गर्ने साथी हुनुहुन्छ, उहाँले चाहिँ सम्झाउँदै हुनुहुन्छ। यसरी ब्लेड लगाएर चाहिँ यसरी सम्झाउनु पर्ने हुन्छ। यति सजिलो छैन यो काम गर्नुलाई, यति सजिलो छैन भने यसरी चाहिँ हामी तपाईँलाई यहाँ देखाउन चाहन्छौँ है। ठ्याक्कै हामी भुडोलमा छौँ, भुडोलबाट यसरी कामहरू भइरहेको छ, हामी यहाँ तपाईँलाई देखाइरहेका छौँ।
यो सर्भिस लेन हो, बनेपाबाट अलिकति माथि आइसके पछाडि यो बुटोल भन्ने ठाउँ छ, यहाँबाट अलिकति हामी उता गएपछि 28 किलोतिर पुग्छौँ भने यहाँको पनि सर्भिस लेनको काम लगभग लगभग सकाएर सर्भिस लेनको काम सकाएर चाहिँ यहाँ गर्ने कुरा भएको छ भने हामीले एउटा नयाँ जानकारी के थाहा पायौँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ अब यो मौसमले अलिकति च्यालेन्ज गर्ने भएको कारणले गर्दाखेरि चाहिँ अब अहिले सर्भिसको लेन एसफल्टहरू हाल्ने र अलिकति यो कामलाई चाहिँ त्यो तरिकाले जाने अनि जहाँनिर चाहिँ सिटिभी गर्नुपर्ने छ त्यहाँ चाहिँ सिटिभीको लागि माटोहरू पुरिदिने र अनि त्यहाँनिर गाडी कुद्न दिने अनि त्यसले चाहिँ भोलि कम्प्रेसन हुन्छ र सजिलो हुन्छ भन्ने खालको यहाँनिर चाहिँ हामीले जानकारी पाएका छौँ। अनि यदि मौसमले साथ दियो भने चाहिँ अनि जहाँनिर सिटिभी भइसकेको हुन्छ त्यहाँ चाहिँ पूर्ण रूपमा पिच हानिदिने भनेर चाहिँ यहाँनिर हामीले जानकारी पाइसकेका छौँ भने यहाँ देखिरहनु भएको छ कामहरू धमाधम रूपमा भइ नै रहेको छ। यतापट्टि यो सूर्यविनायक साइडपट्टि चाहिँ हो यो है, बनेपाबाट उतापट्टि यो जुन लामा कन्स्ट्रक्सनको उसबाट कामहरू भइरहेको छ हामी तपाईँलाई देखाउन चाहन्छौँ। लामा कन्स्ट्रक्सनले लगभग लगभग कामहरू राम्रैसँग गरिरहनु भएको छ भने अलिकति यतापट्टि अब हामी तपाईँलाई यो देखाउन चाहन्छौँ कामहरू भइरहेको छ। उहाँहरूले आफ्नो तर्फबाट चाहिँ पूर्ण रूपमा चाहिँ हामीले सकेको हामीले गर्नुपर्ने कामहरू चाहिँ हामी गरि नै रहनेछौँ भनेर उहाँहरूले आफ्नो तरिकाले कामहरू पूर्ण रूपमा गरि नै रहनु भएको छ। अनि यता चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यता माथिल्लोपट्टिको सर्भिस लेन छ, त्यहाँ पनि घरहरू भत्काउने, भित्तामा वालहरू लगाउने, रिटेनिङ लाउने हो कि ग्याबिङमा लाउने हो कि त्यो कामहरू चाहिँ यहाँ भइरहेको चाहिँ हामी देखाउन चाहन्छौँ। अब जुन तपाईँलाई हामी सूर्यविनायकमा के कस्तो हुँदैछ भनेर त्यहाँको पनि हामी तपाईँलाई देखाउन जानेछौँ। तपाईँहरूलाई त्यहाँको बारेमा हामी तपाईँलाई त्यहाँ पारी गएर काम के कस्तो हुँदैछ देखाउन जाँदैछौँ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ डोजरले यो मेन बाटोमा कामहरू गरिरहेको छ, यसलाई भत्काउनु पर्ने, यहाँ पुर्नुपर्ने, सम्झाउनु पर्ने कामहरू भइरहेको छ। यो चाहिँ तपाईँलाई भोलि पर्सि 4 लेनको बाटो हुन्छ थाहा नै छ भने उतापट्टि सर्भिस लेन छ, यही माटो लगेर चाहिँ उतापट्टि सर्भिस लेनमा हालेर चाहिँ यो मिलाउने कामहरू चाहिँ यहाँ भइरहेको छ, तपाईँले देखिरहनु भएको छ है। यो तपाईँलाई हामी यहाँको बारेमा चाहिँ देखाउन आइरहेका छौँ। कृपया गरेर तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोमा जोडिनु होला, सब्सक्राइब गर्न नभुल्नु होला, लाइक सेयर कमेन्ट गर्न पनि नभुल्नु होला। हाम्रो भिडियो भ्लगसहित अपडेटसहित आउने गर्दछ। अनि यो नयाँ भिडियोमा हामीले तपाईँलाई यहाँ धुलिखेलमा के कस्तो अपडेट हुँदैछ, बर्खा लागिसकेको छ, यसले कतिको इम्प्याक्टहरू पारिरहेको छ भन्ने खालको कुरा पनि जानकारी दिन चाहिँ हामी यहाँ आइसकेका छौँ। यो साइड जुन मैले तपाईँलाई अहिले देखाइरहेको छु यो साइड चाहिँ कहाँको हो भन्दाखेरि यो चाहिँ 28 किलोतिर जाने है, सूर्यविनायकतिर जाने 28 किलो जाने साइड हो भने यो साइडमा चाहिँ तपाईँले देखिरहनु भएको छ यहाँ चाहिँ माटोहरू सम्याउने, यहाँको माटोहरू निकाल्ने र नयाँ माटो हाल्नुपर्ने हुन्छ। यसमा चाहिँ यहाँको माटोहरू चाहिँ निकालेर नयाँ माटोहरू ल्याएर ग्राभेलिङ है, ग्राभेलिङहरू हालेर चाहिँ सिटिभी गर्नुपर्ने हुन्छ भोलि पर्सि। त्यही अनुसारको यहाँ कामहरू भइरहेको छ, यहाँबाट माटो निकाल्ने कामहरू चाहिँ भइरहेको छ। यही तपाईँलाई हामी देखाउन चाहन्छौँ। माथिपट्टिको सर्भिस लेन तपाईँले देख्नुहुन्छ, त्यतापट्टि सर्भिस लेन अलमोस्ट रेडी भइरहेको छ भने यो जुन गरिरहेको छ यो लामा कन्स्ट्रक्सनद्वारा भइरहेको काम हो। अनि तपाईँलाई थाहा नै छ यो टोटल साँगादेखि सूर्यविनायक खण्ड अनुसार हेर्ने भने 8 किलोमिटर 8.3 किलो 300 किलोमिटर रहेको छ है, भनेको लगभग लगभग 8.5 किलोमिटरको बाटो रहेको छ भने सूर्यविनायकदेखि साँगासम्म चाहिँ 7.5 किलोमिटर रहेको छ। त्यही अनुसारले चाहिँ दुईवटा भागमा विभाजन गरेर यहाँ चाहिँ कामहरू भइरहेको छ। हामी तपाईँलाई जानकारी दिन आइरहेका छौँ भने यहाँ देख्न सक्नुहुन्छ यसरी यो ठाउँमा चाहिँ कामहरू पूर्ण रूपमा भइरहेको छ भने यता तपाईँले देख्न सक्नुहुन्छ यहाँ डोजरले चाहिँ माटोहरू हालेर कामहरू गरिरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। यति खतरनाक धुलो उडिरहेको छ साथीहरू, हामी यो धुलोमा धुलो खाँदै भिडियो बनाउन पनि हिँडिरहेका छौँ अनि तपाईँलाई यहाँको बारेमा जानकारी पनि दिइरहेका छौँ। साथीहरू एउटा लाइक त हान्नुपर्छ है, एउटा लाइक बन्छ, सेयर सब्सक्राइब गर्न नभुल्नु होला हाम्रो भिडियोलाई। यसरी धुलो खाँदै हामी हिँडिरहेका छौँ। हामी अहिले बुटवलबाट अलिकति अगाडि बढिसकेका छौँ भने तपाईँले देख्न सक्नुहुन्छ यो माटोको दुईतिर थुप्रो छ, एकतिर भित्तापट्टि रिटर्निङ वाल छ भने हामी अलिकति अगाडि आइसकेका छौँ। यहाँ धुलो एकदमै धेरै छ, हामी धुलो खाँदै अगाडि बढी नै रहेका छौँ। यहाँको बारेमा तपाईँलाई जानकारी दिइ नै रहेका छौँ भने साथीहरू यो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई स्वागतसहित कमेन्ट गर्न नबिर्सिनु होला। अनि साथसाथै हामी यहाँबाट अगाडि बढ्दै जाँदाखेरि चाहिँ अब यहाँबाट यो काठमाडौँ युनिभर्सिटी जाने बाटोतिर हामी आइपुग्न लागेका छौँ। यसरी हामी यहाँबाट चाहिँ अगाडि बढी नै रहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो छेउछाउतिर घरहरू छन् भने अनि त्यो पोलहरू लगभग हटाउने कामहरू यहाँ कतातिर चाहिँ बाँकी छ भने कतातिर हटाइसकेको छ। यहाँ यो पोल चाहिँ अब हटाउनु बाँकी छ, तपाईँलाई देखाउन चाहन्छु हामी यहाँनिर। अब यो पोलहरू हट्नेछ भने अब भोलिको दिनमा चाहिँ त्यो पेट्रोल पम्प त्यहाँनिर रहेको छ, त्यो पेट्रोल पम्पमा पनि समस्या देख्दैछु म चाहिँ, किनकि त्यो सर्भिस लेन त्यहीँबाट जान्छ जस्तो मलाई लाग्छ भने भोलि त्यहाँनिर सर्भिस लेन गइसकेपछि पेट्रोल पम्प हटाउनु पर्ने अवस्था पनि म देख्दैछु। अब चाहिँ हामी काठमाडौँ युनिभर्सिटी जाने बाटोको छेउछाउबाट हामी हामी अब अगाडि 28 किलोतिर बढ्दैछौँ।
हामी 28 किलोभन्दा अलिकति माथि आइसकेका छौँ। अनि यहाँ माथि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ भट्टाभट काम भइरहेको छ भने अस्ति यहाँ पुरै त्यो कलभर्ट बक्स बनाइएको थियो अनि अहिले चाहिँ त्यो पुरेर यहाँ चाहिँ हालिसकेको रहेछ भने यहाँ यता तपाईँले देख्न सक्नुहुन्छ ढलानको काम भइरहेको छ अर्को कलभर्ट बक्समा। यहाँ तपाईँलाई हामी देखाउँदैछौँ है त। कलभर्ट बक्समा पूर्ण रूपमा यहाँ चाहिँ ढलानको काम भइरहेको छ, यसरी हेर्न सक्नुहुन्छ हजुरले। त्यहाँनिर यो ढलानको कामहरू यहाँ भट्टाभट भइरहेको छ। अनि यो चाहिँ भोलिको दिनमा बर्खामा फेरि पानी जमेर है त दुःख नदियोस् भन्नको लागि यो चाहिँ यहाँ यसरी पूर्ण रूपमा चाहिँ कामहरू गरिरहेको छ। अब यहाँ यसरी तपाईँले देखिरहनु भएको छ, यहाँ मान्छेहरू माथि बसिरहनु भएको छ भने यहाँ चाहिँ यसरी कामहरू भट्टाभट रूपमा चाहिँ यहाँ काम भइरहेको छ। अब यो तपाईँले देखिरहनु भएको छ यहाँनिर यो कलभर्ट बक्स हो। अनि बक्समा चाहिँ यहाँ कामहरू गर्दै हुनुहुन्छ उहाँहरूले।
साथीहरू, हामी ठ्याक्कै अहिले यो बाँसघारी भन्ने ठाउँ आइपुगेका छौँ। अनि बाँसघारी भन्ने ठाउँ चाहिँ यो किन राख्यो भन्दाखेरि पहिला यहाँ बाँसघारी थियो अरे, अनि अहिले यहाँ तल पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ बाँसघारी अझै पनि छ भने यो ठाउँमा चाहिँ अहिले यो पिच भएको छ। सबभन्दा पहिला पिच भएको ठाउँ यो हो भने यो पिच एकदमै बलियो गरेर बनाइएको पिच है त, 17 सेन्टीको पिच चाहिँ यो बनाइएको छ 3 चरणमा गरेर। अनि यो ठाउँबाट चाहिँ माथि धुलीखेलसम्म चाहिँ पिच रहेको छ भने तपाईँलाई जानकारी गराउन हामी चाहन्छौँ। यहाँ यो धुलीखेलसम्म अब पिच रहेको छ। अब चाहिँ आउने दिनहरूमा यहाँ गाडीहरू चाहिँ एकदम पूर्ण रूपमा चाहिँ अब अड्किने छैन, जाम हुने छैन भने सहज रूपमा चाहिँ मानिसहरू काठमाडौँदेखि यहाँ आइपुग्नेछन्। यही प्रकारको सबै ठाउँमा बाटोहरू बनिसके पछाडि चाहिँ त्यस कारणले गर्दा चाहिँ अब यहाँको अगाडिको के कस्तो हुँदैछ हामी तपाईँलाई देखाउँदै जानेछौँ। अनि यो लामा कन्स्ट्रक्सनले बनाएको हो भनेर तपाईँलाई हामीले पहिला पनि जानकारी गराएका छौँ, फेरि पनि हामी स्मरण गराउन चाहन्छौँ भने अब अगाडि के कस्तो हुनेछ तपाईँले हामीलाई भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, हामी तपाईँलाई यहाँको सर्भिस लेनको बारेमा जानकारी दिन आइरहेका छौँ। अनि यो हामीले तपाईँलाई अस्ति न यहाँ चाहिँ सर्भिस लेन पिच हुन्छ है भनेर भनेका थियौँ भने आज यो पिच भइसकेको रहेछ यहाँ हामी आइपुग्दाखेरि भने तपाईँले हेर्न सक्नुहुन्छ। हामी उतासम्म गएर तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। यो सर्भिस लेन चाहिँ पिच भइसकेको छ, अब यो प्रयोगमा पनि आइसकेको छ भने अब माथिल्लो साइडको सर्भिस लेन पिच गर्न बाँकी रहेको छ। अनि हामीले खबर पाएअनुसार माथिल्लो साइडको सर्भिस लेनमा भोलिबाट प्राइम गर्ने, यदि घाम लाग्यो र मौसमले साथ दियो भने भन्ने खालको पनि हामीले जानकारी पाएका छौँ। सो साथीहरू, हामी यसको बारेमा पनि तपाईँलाई अपडेट गराउँदै जानेछौँ। तपाईँहरू हामीसँग अन्तिमसम्म हेरिरहनु होला, हामीलाई साथ दिनुहोला। तपाईँले देख्न सक्नुहुन्छ है यस्तो राम्रो बनेको छ। अनि उतापट्टि पिच रहेको छ भने यतापट्टि चाहिँ यो सर्भिस लेन रहेको छ। सर्भिस लेन एकदम कालो छ। यो लगभग लगभग 2-3 दिन अगाडि गरिएको सर्भिस लेन हो यो, मलाई थाहा भइसक्यो भने तपाईँहरूलाई पनि थाहा छ होला यो यहाँको बारेमा कि यो जुन बाटो यो बनाइएको छ अनि यो चाहिँ सडक विभागले चाहिँ यो अरनिको राजमार्ग अन्तर्गत चाहिँ यो भोलिको दिनमा चाहिँ यो यहाँको मान्छेहरूलाई चाहिँ सहज होस्, एकदम छिटोसँग छरितोसँग पुग्न सकोस् भनेर चाहिँ यो जुन यो बाटो स्तर उन्नति गरिएको छ यो हामी तपाईँलाई देखाउनलाई यस ठाउँमा आइपुगेका छौँ। हामी ठ्याक्कै बाँसघारी एरियामा छौँ। तपाईँलाई यताबाट पनि हामी देखाउने कोसिस गर्नेछौँ। यो बाँसघारी एरियामा हामी छौँ भने यो तपाईँलाई हामी देखाउँदैछौँ। यता माथि पनि पिच भइसकेको छ साथीहरू, यसरी हामी तपाईँलाई देखाउँदै जानेछौँ अगाडि। तपाईँले हेर्न सक्नुहुन्छ यतातिर। अब अगाडि अलिकति हामी देखाउँदै जानेछौँ, कोसिस गर्नेछौँ यहाँतिर के कस्तो हुँदैछ भनेर तपाईँलाई देखाउनको लागि। अनि यहाँनिर चाहिँ अलिकति यो बार अब लगाउनु पर्ने हुन्छ यहाँनिर होइन, त्यसको लागि भनेर चाहिँ यहाँनिर यो डन्डी चाहिँ अगाडि उ गरेर राखिएको छ। कहाँबाट हेर्दै हुन्छ, कुन ठाउँबाट हेर्दै हुन्छ साथीहरू, तपाईँहरूले हामीलाई माया गरिदिनु भएको छ, धेरै माया देखाइरहनु भएको छ। अनि यही मायाको लागि हामी तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ भने नयाँ कोही हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी तपाईँहरूलाई आग्रह अनुरोध गर्न चाहन्छौँ। यसरी चाहिँ अहिले सर र गाडी चाहिँ यताबाट आउने गर्दछ। हामी तपाईँलाई यहाँ देखाउँदैछौँ, हेर्न सक्नुहुन्छ है। यस्तो सरर बाटो बनाइसकेको छ यतातिर। अब तपाईँहरूलाई हामी यहाँबाट चाहिँ अनुरोध गर्न चाहन्छौँ हाम्रो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला भनेर। हेर्न सक्नुहुन्छ यहाँ अगाडि हामी तपाईँलाई यहाँ देखाउँदै जानेछौँ। यस्तो दामी बाटो बनाइसकेको छ साथीहरू है। अब अस्ति हामीले विभिन्न चरणबाट तपाईँलाई अपडेट देखाउँदाखेरि चाहिँ यहाँनिर चाहिँ सिटिभी गर्दै गरेको, सबबेस गर्दै गरेको हामीले तपाईँलाई देखाइरहेको थियौँ भने आज यहाँ चाहिँ गाडी पूर्ण रूपमा हिँड्दै गरेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। यहाँनिर चाहिँ तल सर्भिस लेन शुद्ध पिच भइरहेको छ भने माथिल्लो सर्भिस लेनमा चाहिँ प्राइम गर्ने र प्राइम गरिसके पछाडि चाहिँ फेरि यता काम गर्ने भनेर चाहिँ यहाँ हामीले कुरा सुनेका छौँ। तपाईँलाई हामी यो जानकारी देखाउन चाहन्छौँ। यसरी चाहिँ यो धुलीखेलको यो बाटो चाहिँ पिच भइसकेको छ। अहिले सरर गाडीमा मान्छेहरू हिँड्नु थालिसक्नु भएको छ। तलसम्म पिच भयो भने साथीहरू यो बाटो एकदमै छिटो हुन्छ काठमाडौँ पुग्नको लागि है। यो बाटो प्रयोग गरेर जति पनि यहाँको मानिसहरू, यहाँको लोकलहरू होइन, अनि त्यसपछि आएर पूर्वदेखि पश्चिमसम्म हिँड्ने जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै सहज बन्ने चाहिँ मैले देखि नै रहेको छु। यसरी हेर्न सक्नुहुन्छ। अनि यसलाई हेरेर तपाईँले मनोरञ्जन साथसाथै तपाईँले अपडेट पनि लिन सक्नुहुन्छ। अनि यो तपाईँले देखिरहनु भएको यो अहिले यो छ, यो चाहिँ के हो भन्दाखेरि तपाईँलाई जानकारी गराउँ। यो चाहिँ डिभाइडर राख्नको लागि यहाँनिर चाहिँ भोलि माटोहरू हालेर यहाँ चाहिँ के गर्ने गरिन्छ भन्दाखेरि यहाँ चाहिँ अर्बन भनेको चाहिँ बोट बिरुवाहरू रोप्ने काम गरिन्छ, जसले चाहिँ हाम्रो सडकलाई चाहिँ के गर्नेछ अझ राम्रो देखाउने काम चाहिँ गर्नेछ। पारिपट्टि नै पिच भइसक्यो, तर एकदम धुलो भएको कारणले गर्दा चाहिँ अहिले यहाँ धुलो देख्नु भइरहेको छ। धुलो अस्तिको भन्दा धेरै कम छ, तर पारिपट्टि धुलो छ। हामी तपाईँलाई यही कुरा चाहिँ यहाँ जानकारी गराउन चाहन्छौँ। उतापट्टि तपाईँले देखिरहनु भएको छ लामा कन्स्ट्रक्सनद्वारा यो बनाइएको बाटो अहिलेको लागि यो धुलिखेल सडक खण्ड चाहिँ यहाँ धुलिखेलदेखि बाँसघारीसम्म चाहिँ पूर्ण रूपमा चाहिँ पिच भएको हामी तपाईँलाई देखाउँदैछौँ। पिच भएर गाडी पनि चलिसकेको छ यहाँनिर। तपाईँले यहाँबाट यो हेर्न सक्नुहुन्छ। हामी तपाईँलाई अझ देखाउँदै देखाउँदै अगाडिसम्म पुग्ने कोसिस गर्नेछौँ। तपाईँले हेर्दै मनोरञ्जन साथसाथै अपडेट पनि लिन सक्नुहुन्छ। अनि सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। त्यो उतापट्टिको साइड भनेको चाहिँ माथिल्लो साइड हो, देब्रे साइड, जहाँ चाहिँ अब प्राइम भोलिबाट गरिने छ त्यहाँनिर चाहिँ पिच गर्नको लागि भनेर चाहिँ हामीले जानकारी पाएका छौँ। यताबाट चाहिँ गाडी हेर्नुहोस्, अहिले त सर उडेर आउँछ गाडी, यस्तो उडेर आइरहेको छ कुरै नगरौँ, सर है सर उडेर आइरहेको छ त्यहाँ गाडी। इभी हेर्नुहोस्, त्यहाँ इमर्जेन्सी बालेर कुदिरहेछ। बिस्तारै कुदाउनु होला। हामीले धेरै जसो अहिले पछिल्लो समयमा इभी गाडीहरू एक्सिडेन्ट भएको हामीले देखि नै रहेका छौँ। डर लाग्यो मलाई त, कसरी आएको त यो। आमामा साथीहरू हेर्नुहोस् त, मलाई डर लाग्ने गरेर कुदाइरहेछ भनेपछि तपाईँले सोच्न सक्नुहुन्छ कस्तो धेरै कुदाएको भनेर। यतापट्टि यस्तो दामी बाटो बनेको छ, मलाई पारी जानै डर लाग्यो। हामी यहाँबाट अगाडि अगाडि जाँदैछौँ। अनिखेर भर्खर एउटा एम्बुलेन्स रन्केर गएको छ, अर्को एम्बुलेन्स पनि आउँदैछ होइन। अब एम्बुलेन्सहरू त कुदाउनुपर्छ किनकि त्यहाँभित्र इमर्जेन्सीमा मान्छेहरू राखेको हुनसक्छ, अनि त्यो समयमा पुऱ्याउनु पर्ने हुन्छ हस्पिटलमा। अनि हेर्नुहोस् त यहाँ गाडी आमा खाली पाएपछि त होइन सर कस्तो सजिलो छ, फिलिली उडेर गइरहेछ त्यहाँनिर। अब हामी अगाडि गएर तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। साथी गाडी त गुड्दैन त उड्छ त,
हजुर
गाडी त गुड्दैन त उड्छ त,
त्यसै बनाइदिएछ,
मलाई झन्डै उडायो हावाले।
नउरिकन चित्तै बुझ्दैन।
अनि
अब यता चाहिँ बेस मिलाउँदै रहेछ होइन।
ल जाउँ,
हामी अब यो खेगेपट्टाको सिमानातिर जाँदैछौँ अनि त्यतापट्टि हेर्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ ग्रेडर मेसिन पछाडिबाट त्यहाँनिर खनजोतको काम गरिरहेको छ, अर्थात् त्यहाँनिर बेसहरू गर्ने काम चलिरहेको छ भने सँगसँगै त्यहाँनिर निकै नै तीव्र गतिमा यहाँनिर चाहिँ एकदम तीव्र गतिमा कामहरू अगाडि बढिरहेका छन् भने यता केही समय अगाडि आउँदाखेरि चाहिँ यो बाटोहरूमा चाहिँ बेसहरू मात्रै मिलाइएको थियो भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ डिभाइडरको कामहरू पनि भक्काभक हुँदैछन्।
गेट डाउन।
यो हेर्न सक्नुहुन्छ ब्लकहरू राखिएका छन्। यो तरिकाले चाहिँ जुन यो उर्बान क्षेत्र भनिन्छ त्यो उर्बान क्षेत्रमा चाहिँ माटोहरू भरेर त्यहाँनिर रुख बिरुवाहरू रोपिनेछन् अनि आजको लागि चाहिँ त्यहाँनिर ब्लकहरू लाउनको लागि त्यहाँनिर कामहरू गरिँदैछ। अनि अगाडिको हेर्न सक्नुहुन्छ हामी दाजुभाइहरू कामहरू गरिरहेका छौँ।
यो चाहिँ एसफल्टको कामहरू भइरहेको हो,
के साथी
एसफल्टको काम भन्छ यसलाई, एसफल्ट।
आसफल त यो हो नि साथी, यो हो नि आसफल भनेको
हजुर हो र। अनि यो एसफल्टको काम चाहिँ कता भइरहेको त?
आसफल त्यो चाहिँ डिभाइडर ब्लक हो क्या।
ठिक छ ल।
यो चाहिँ आसफल, यो माथिको चाहिँ
के भएको छ र मलाई, मैले त गएर भोइस ओभर गर्नुपर्ने, मलाई त मतलब भएन नि। उताको बिचको बोलेकै छु होइन, अब बिचमा के गर्नुपर्छ, भोइस ओभर गर्नुपर्छ भने थाहा छैन चाहिँ मतलब भएन।
यसलाई चाहिँ डिभाइडर ब्लक भन्छ जुन उर्बान क्षेत्र।
हजुर यहाँ चाहिँ हाम्रो डिभाइडर ब्लक हाल्ने काम यहाँ भइरहेको तपाईँलाई हामी देखाउँदैछौँ भने यहाँ हाम्रो साथीहरू हुनुहुन्छ, काम मजाले गरिरहनु भएको छ एकदमै यो घाममा है। हामी यता काम गरिरहेको छौँ, आफ्नो उहाँहरू आफ्नो काम गरिरहनु भएको छ। यस्तो बिजोग अवस्थामा चाहिँ होइन, यस्तो गर्मी छ अहिले होइन। यता देख्न सक्नुहुन्छ हालेर आइसक्नु भएको छ डिभाइडर ब्लक भने, यताबाट उहाँहरू हाल्दै हाल्दै जानु भइरहेको छ भने यस्तो राम्रो काम भइरहेको छ। यी मिहिनेत गर्ने हातहरूलाई एक लाइक ठोक्न नबिर्सिनु होला, एक लाइक जसरी पनि गर्नुहोला। हामी तपाईँ सबै तमाम दर्शकहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, एक लाइक प्लिज गरिदिनु होला।
हामी अझै अगाडिपट्टि बढेर देखाउनेछौँ तपाईँहरूले के कस्तो कामहरू चलिरहेको छ, के कतिका चलिरहेको छ, सम्पूर्ण जानकारी दिनेछौँ। मैले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ त्यो अवस्था छ। यसरी कामहरू चलिरहेका छन्। यहाँनिर हाम्रो दाजुभाइहरूले ठेकेदारहरूले कामहरू गरिराख्नु भएको छ भने उर्बान क्षेत्रको लागि चाहिँ यहाँनिर माटो भरिनेछ। सँगसँगै त्यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ नालीहरू बनाउने काम चलिरहेको छ। किनभने अब केही समयपछि यो एरियाहरू पिच हुनेवाला छ। हामी तपाईँहरूलाई यो पिच भएको कामहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ उर्बान क्षेत्रलाई पनि मध्यनजर गर्दै त्यहाँनिर चाहिँ सबै यहाँनिर ट्रकहरू लगाइएका छन्। यहाँनिर चाहिँ सबै माटोहरू भरिनेछ अनि माटोहरू भरिसकेपछि त्यहाँनिर रुख बिरुवाहरू रोपिनेछन्, अर्थात् त्यसको माथिबाट चाहिँ हरियो डुबोहरू रुखहरू आउनेछन्। अहिले हालको लागि त्यहाँनिर हेर्न सक्नुहुन्छ एउटा ड्रेनिङ जस्तै गरेर राखिएका छन्। त्यो ड्रेनिङ जस्तै राखिएका ठाउँलाई चाहिँ माटोले भरिनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ। हामी चाहिँ बिस्तारै तल जाँदैछौँ। तलपट्टि के कस्ता एरियाहरू छन्, के कतिका बने त्यो पनि दृश्यहरू अवलोकन गराउनेछौँ। हालको लागि चाहिँ हामी अहिले बनेपा बजारभन्दा तलपट्टि गइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ हामी प्रायः जसो भिडियोहरू आउँदैनौँ भने हामी पनि तलपट्टि गएर देखाउनेछौँ। तलपट्टि के कस्ता उल्टो भयो,
उल्टो भनेको छु होइन, ल जाउँ।
तर म त्यहीँ काटेर त्यहीँ मिलाइदिन्छु। एकछिन है दाजु, यसलाई डिब्बा भन्छ, डिब्बा
हो, डिब्बा डिब्बा
पुलिसहरू के हो? अब जाने चाहिँ यतै बाटो हो, जानुपर्छ।
यही बाटो
मैले त चल्दिउँ भन्ने विचार थियो,
हो।
अब जानलाई नाइ भन्दिनँ कि।
यो देखिरहनु भएको छ, यो चाहिँ ऊ हो त्यो। अब हामी त्यहाँभित्र जान्छौँ।
हामी होटलमा पुग्यौँ।
यो ठाउँ तपाईँले देखिरहनु भएको छ, यो ठाउँ चाहिँ ठ्याक्कै धुलीखेलको यो चोक हो। चोकभन्दा अलिकति तलतिरपट्टिको टर्निङ हो। यो टर्निङमा तपाईँले देखिरहनु भएको छ। यसरी हामीले यहाँ तल देखाउँदाखेरि चाहिँ अस्तिको पाला आउँदाखेरि चाहिँ एक साइडमा पिच भएको थियो, अर्को साइड चाहिँ तपाईँको प्राइम राख्दै थियो भने अहिले चाहिँ दुवै साइड पिच भएको छ। अनि ऊ त्यो साइड चाहिँ हामीले तपाईँलाई देखाइरहेको थियौँ अस्तिको यतापट्टि साइडमा पिच गरिरहेको हामीले तपाईँलाई देखाइरहेको थियौँ। ऊ त्यो साइड चाहिँ अस्ति नै त्यो जुन एक्सिडेन्ट भएको साइड हो भने यो साइडमा चाहिँ अहिले गाडीहरू तपाईँलाई हामीले भिडियोको सुरु सुरुमा पनि देखाइसकेका छौँ कस्तो रन्केर आउँछ होइन, किन बाटो ठुलो भयो नि त, त्यस कारणले गर्दा चाहिँ यहाँ चाहिँ अलिकति गाडीहरू चाहिँ सरर रन्केर आउने गर्दछन्। सो जो हुनुहुन्छ यो बाटोमा गाडी कुदाउनेहरू तपाईँहरूलाई अलिकति अनुरोध के गर्न चाहन्छु भने कृपया बिस्तारै जानुहोला होइन। तपाईँको घरमा कोही कुरिरहनु भएको हुन्छ, तपाईँको घरमा परिवार, तपाईँको आफन्तहरू, तपाईँको आफ्नो मान्छेहरू, बुवा मम्मी, भाइ बहिनी, श्रीमान श्रीमती होइन, तपाईँहरूलाई कुरिरहनु भएको छ। त्यस कारणले गर्दा तपाईँहरू बिस्तारो यो बाटोमा चाहिँ कुदाएर जानुहोला होइन, त्यही भन्न चाहन्छु हामी तपाईँहरूलाई। अनि यो बाटो तपाईँले देखिरहनु भएको बाटो हामी धुलीखेलको बिच बाटोमा छौँ। त्यहाँ पारि ग्लोबल ब्याङ्क छ भने यहाँनिर चाहिँ तपाईँले देखिरहन सक्नुहुन्छ। हामी तमाम दर्शकहरूलाई एकदम धन्यवाद दिन चाहन्छौँ जो हाम्रो भिडियो हेरेर हामीलाई साथ दिइरहनु भएको छ भने अब चाहिँ यो भिडियो हामीले यहाँ देखाइरहेका छौँ। यो हामी धुलीखेलमा आइपुगेका छौँ धुलीखेलबाट। अनि साथसाथै तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको निम्ति एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको यो भिडियोले नयाँ फर्दर मोर अपडेट दिएको छ भन्ने हामीले आशा लिएका छौँ भने के छ हाम्रो कमजोरीहरू होइन, हामीले अझ के छ सुधार गर्नुपर्ने त्यो कुराहरू तपाईँले कमेन्टमा जानकारी गराइदिनु होला भने हामी यो भिडियोलाई आज यहीँ राख्न चाहन्छौँ। तपाईँहरू सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छौँ र कोही नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। यही भन्दै आजको भिडियोलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। तपाईँहरू सबैजनालाई धेरै धन्यवाद दिँदै बिदा माग्न चाहन्छौँ। नमस्कार।